नमस्ते, राधे राधे। आज म हजुरहरूलाई एकदमै पावरफुल, तपाईले पनि सजिलै छुट्याउन सक्ने साइनको बारेमा जानकारी दिनेछु, जुन साइनले तपाईको नेगेटिभ फल पनि दिन सक्छ र तपाईलाई पोजिटिभ राम्रो फल पनि दिन सक्छ। कुनै कुनै साइनले करोडपति बनाइदिन्छ भने कुनै कुनै साइनले तपाईलाई दुःख दिने योग रहन जान्छ। एकदमै छोटो छ भिडियो, पुरा भिडियो हेरेर आफ्नो हात पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। र लाइक, कमेन्ट र सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। यहाँनिर देख्न सक्नुहुनेछ यो कर्भ लिएर बनेको छ। यहाँनिर हेर्नुभएको छ यो भागमा यसरी कर्भ लिएर बनेको छ, यो माथि छ, यो तल छ। यस्तो खालको तल र माथि भएको अवस्थामा छ र यो कान्छी औँला टपसम्म पुगेको छैन भने यस्ता व्यक्तिहरूले दुई चिजहरू ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि काम गर्नुभन्दा अगाडि धेरैजनाको सल्लाह लिएर काम गर्नुपर्छ र अर्को चाहिँ अकाउन्टसँग सम्बन्धित कारोबार जस्तो पैसासँग सम्बन्धित कारोबारमा फास्ट निर्णय लिनुभयो भने यो राम्रो हुँदैन। तपाईँले पैसासँग सम्बन्धित कुनै पनि 1 लाखको 2 लाख आउँछ भन्ने लोभले अनलाइन ब्याटिङतिर हजुरले पैसा लगाउनु भयो भने 100% तपाईँको पैसा डुब्न सक्छ। त्यस्तै हजुरको सेकेन्ड नम्बरमा यो बुढी औँला एकदमै सिधा छ अनि यो एकदमै घुमेको छ भने यस्तो खालको पनि तपाईँको हातमा औँलाहरू देखिन्छन् भने घमण्डले र तपाईँको इगोको कारणले गर्दाखेरि धेरै कुरामा तपाईँले नोक्सान बेहोर्नु पर्ने हुन्छ, लसेस बेहोर्नु पर्ने हुन्छ, धेरैले तपाईँलाई ठग्ने छन्। यस्तो खालको इगो र बढी घमण्ड आउने गर्छ व्यक्तिहरूमा, जस कारणले गर्दा धेरै पैसादेखि लिएर मान्छेदेखि लिएर आफन्तदेखि लिएर धेरै चिजहरू तपाईँले गुमाउनु पर्ने हुन्छ। अब म 3 नम्बरमा लगेर जान्छु हजुरलाई। यदि हजुरको यो कान्छी औँला छ र तपाईँले व्यापार व्यवसाय गर्नुभएको छ या त अकाउन्टको जिम्मा तपाईँले आफै लिनुभएको छ भने पनि तपाईँले ठुलो लस गर्न सक्नुहुनेछ। यस्तो खालको साइन भएको, यस्तो खालको औँला भएको व्यक्तिले अकाउन्टसँग सम्बन्धित कारोबार गर्ने नै होइन, गर्यो भने डुबाइहाल्छन्, आफू पनि डुब्छन् र अर्को नेक्स्ट व्यक्तिलाई या नेक्स्ट कम्पनीलाई डुबाउने योग पनि बढिरहने गर्छ। यो पनि त्यति राम्रो मानिँदैन। अनि नेक्स्ट अर्कोमा यदि यो औँलाहरू तिखो स्वभावको छ, यस्तै तिखो छ भने हजुरले अनलाइन व्यापार व्यवसाय गर्न सक्नुहुनेछ। अनलाइनबाट अथाह राम्रो पैसा कमाउन सक्नुहुनेछ, करोडौँ पैसा कमाउने योग रहन जान्छ। यो औँला टपमा गएर यसरी ब्यान्ड भएको छ र औँलाभन्दा हतेली लामो छ अनि यो भागतिर घुमेको खालको करब लिएर बनेको तपाईँको हतेली छ भने यस्ता व्यक्तिहरूले व्यापार व्यवसाय गर्दा अति उत्तम रहने गर्छ, आफ्नै काम गर्दा उत्तम रहने गर्छ, तर यो औँला टपसम्म हुन पर्यो। र अर्को चाहिँ यस्ता व्यक्तिहरूले विशेष गरिकन गभर्मेन्ट जबतिर ध्यान दिँदा राम्रो हुन्छ, सरकारी जागिरतिर ध्यान दिँदा राम्रो हुन्छ, अर्काको जब गरेर प्रगति गर्ने योग रहन जान्छ, विदेश गएर अर्काको जब गरेर लाखौँ करोडौँ पैसा कमाउने योग रहन जान्छ, उच्च पदमा पुग्ने योग रहन जान्छ। यस्तो खालको कर्भ लिएर बनेको हतेली हजुरको पनि छ भने तपाईँले घर कहिले बनाउने, घर कहिले बन्छ हाम्रो भनेर सोध्नुहुन्छ नि, आउनुहोस्। यदि तपाईँको यो भाग्य रेखामा देखाएको जस्तै यहाँनिर ट्रायङ्गलको साइन बनेको छ भने यो उमेरमा तपाईँले घर बनाउनुहुनेछ। अर्थात् यो हातमा यो उमेर 29को राउन्डमा देखिएको छ, यो हात भएको व्यक्तिले 29 राउन्डमा घर बनाउने योग रहन जान्छ। तपाईँको पनि यहाँनिर भाग्य रेखामा कुन एरियामा ट्रायङ्गलको साइन छ हजुरले पनि हेरेर घर कहिले बन्छ भनेर आफै पनि पत्ता लगाउन सक्नुहुनेछ। एक्सिडेन्टको सम्भावना भएको हातमा कहाँनिर कस्तो साइन हुने गर्छ आउनुहोस् म देखाउँछु हजुरलाई। यो भयो तपाईँको लाइफ लाइन, यो भयो तपाईँको माइन्ड लाइन, यो भयो तपाईँको हार्ट लाइन। यी लाइनलाई यदि यो भित्री मङ्गलबाट गएको रेखाले यसरी काटेर अगाडि यो माइन्ड लाइनलाई काटेर अगाडि जान्छ भने यस्ता व्यक्तिहरूको एक्सिडेन्ट पर्ने चान्सेस अत्यन्तै हाई रहन्छ र एक्सिडेन्ट पनि डेन्जर जोनमा रहने गर्छ। र सेकेन्ड अर्को लाइन, यही लाइन फेरि अगाडि गएर माइन्ड लाइनलाई मात्र काटेको छ भने एक्सिडेन्ट ठुलै पर्न सक्ने सम्भावना रहन्छ र यस्तो अवस्थामा ज्यान आफ्नो शरीरलाई चाहिँ खासै केही प्रभाव नपर्ने योग रहन जान्छ। र यदि यहाँबाट गएको रेखाले यो भाग्य रेखालाई काटेको छ भने यस्तो अवस्थामा कुनै न कुनै कारणवश एक्सिडेन्ट होस् या कुनै दुर्घटना होस्, उक्त कारणले गर्दाखेरि यस्तो अवस्थामा ठुलो धनको क्षति हुने योग रहन जान्छ। यसलाई पनि त्यति राम्रो साइन मानिँदैन। धेरै ठुला सपना देख्ने र थोरै काम गर्ने, थोरै प्रगति गर्ने व्यक्तिको हातमा यस्तो खालको लाइन हुन्छ। यो औँलाको कुनै पनि औँला लिनुहोस्, यहाँनिर फर्स्ट फ्लेन्ज हेर्नुहोस् अनि सेकेन्ड फ्लेन्ज हेर्नुहोस् र थर्ड फ्लेन्ज हेर्नुहोस्। अब फर्स्ट फ्लेन्ज प्रायको ठुलो हुन्छ, कुनै कुनैको सानो हुन्छ, प्रायको ठुलो हुन्छ। यस्तो अवस्थामा अत्यन्तै ठुलो सपना देख्ने व्यक्ति रहने गर्छन् र थोरै काम गर्ने गर्छन् र कामभन्दा बढी नै सफलता प्राप्तिको योग रहन जान्छ। जसको बराबर छ ऊ अत्यन्तै राम्रो मानिन्छ। जस्तो यहाँनिर यो बराबर छ भनेपछि अत्यन्तै राम्रो मान्न सकिन्छ। जसको सानो ठुलो छ यसलाई त्यति राम्रो मानिँदैन।
तपाईले गरेको बिजनेस कस्तो हुन्छ त, कस्तो रूपमा चल्न सक्छ त, एभरेज या अति राम्रो या त ठिक ठिकै, कसरी हेर्ने आउनुहोस् यहाँ हेर्नुहोस्। एकदमै सिम्पल मेथड सिकाउँछु, धेरै भाष हजुरले जान्नु हुँदैन, थाहा पाउनु हुँदैन। यो कान्छी औँला हेर्नुहोस्, यो कान्छी औँलामा यो फर्स्ट फ्लेन्ज नाप्नुहोस्, सेकेन्ड फ्लेन्ज नाप्नुहोस् र थर्ड फ्लेन्ज नाप्नुहोस्। यस्तो अवस्थामा तपाईँले सोच्नु भएको के थाहा छ, एकदमै ठुलो सपना देखेर व्यापार खोल्नु भएको छ र त्यो सपना अनुसारको तपाईँले काम गर्नु हुँदैन, जस कारणले गर्दा तपाईँले काम थोरै गर्नुहुन्छ, एकदमै थोरै लिमिटमा गर्नुहुन्छ, जस कारणले गर्दाखेरि तपाईँले काम गरेको बराबर नै सफलता प्राप्तिको योग यो हातमा देख्न सकिन्छ। अब कसै कसैको हातमा के हुन्छ, यो र यो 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 बराबर हुन्छ, अर्थात् यस्ता व्यक्तिहरूले जति सोच्छन् त्यति काम गर्छन्, जति काम गर्छन् त्यति सफलता प्राप्ति हुन्छ। र कसैको के हुन्छ, यो फर्स्ट फ्लेन्ज सेकेन्ड फ्लेन्ज बराबर हुन्छ र थर्ड फ्लेन्ज अत्यन्तै लामो हुन्छ, अत्यन्तै ठुलो हुन्छ। यस्तो अवस्थामा जति सोचिन्छ त्यो बराबरै काम गरिन्छ, जति सोचेको हुन्छ, जति काम गरेको हुन्छ त्योभन्दा अधिक धेरै सफलता प्राप्ति हुन्छ। यस्ता व्यक्तिहरू सक्सेस व्यापारी बन्न सक्ने सम्भावना बढिरहने गर्छ। आशा छ धेरै कुराहरूको एन्सर हजुरले पाउनु भए पनि होला, केही कुरा छुटेको पनि हुनसक्छ। केही कुराहरू छुटेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।